यो क्षति सहने शक्ति उहाँले प्रदान गरून्। र एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ हाम्रो यो क्षेत्रमा, विशेष गरेर पहाडी भेगमा। र म बारम्बार त्यही भन्छु, हामीहरू सबै मिलेर जसरी भए पनि जसले ज्यान गुमाएका छन् है उहाँको परिवारलाई केही सहायता सहयोग र जसको घर बगेको छ, डुबेको छ है उहाँहरूलाई पुनर्निवासको निम्ति र सँगसँगै अरू जे पनि सरकारको तर्फबाट व्यक्तिगत तर्फबाट गर्न सकिन्छ आफ्नो सामर्थ्यको अनुसार त्यो हामीले सबै प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्तै हो, अब जे भयो त्यसलाई त टाल्न सकिँदैन, तर जति बाँचेका छन् उहाँहरूको निम्ति हामीले केही गर्न सक्यौँ भने सायद यो एउटा हामीहरूको जिम्मेदारी पनि बनिन्छ। र हामीहरू सबै मिलेर जसरी भए पनि यो आइलागेको छ, यसलाई जुन कष्ट भोग्नु परेको छ जसरी भए पनि हामीहरू कतिसम्म यसलाई कम्ती गर्न सक्छौँ त्यो प्रयासमा हामीहरू सबै छौँ।
मुख्यमन्त्रीद्वारा यहाँ जुन घोषणा गरिएको छ होमगार्डका निम्ति उहाँले मृतक परिवारका परिजनलाई नोकरी दिनु त,
होइन, मुख्यमन्त्रीसँग मैले कुनै राजनीति गरेको पनि छैन, गर्न मन पनि पर्दैन। मैले डे वानदेखि राजनीति नगरी सबै पार्टी हामीहरू इनफ्याक्ट म जहाँ जहाँ गएँ जिटिएका सभासदहरू हामीहरू सँगसँगै घुम्यौँ, त्यो एउटा राम्रो उदाहरण पनि हो। र मैले अहिले पनि तपाईँले सोधिहाल्नुभयो, म कुनै राजनीति गर्न त चाहदिनँ, तर मुख्यमन्त्रीले योपालि सस्तो राजनीति फेरि पनि गर्नुभयो। टिस्टामा नि यस्तै भएको थियो 2 साल अगाडि। योपालि मलाई ठुलो आशा थियो, उहाँ स्वयं आउनुभएको थियो, उहाँले हेर्नु पनि भयो है, पहाडीमा नगए पनि उहाँको फोटो हेरेर भए पनि जानकारी उहाँले प्राप्त गर्नुभयो र मलाई एउटा आशा थियो कि उहाँले डिजास्टर घोषित गर्नुहुन्छ भनेर। किनभने डिजास्टर घोषित गरिसक्दाखेरि म फेरि पनि भन्न चाहन्छु, एसडिआरएफ एनडिआरएफ फन्ड 6000 करोडको छ 5 सालमा, त्यसमा 75% पैसा केन्द्रको अलरेडी दिइसकिरहेछ। यो सालको मात्रै एक सालको 1300 करोड हो, 1300 करोडमा 1000 करोडको त केन्द्र सरकारको पैसा हो है, त्यसमा 300 करोड रुपियाँ राज्य सरकारको पनि छ। त्यो डिजास्टर घोषित उहाँले गर्नुभएको थियो भने 130 करोड रुपियाँ हामीले पाइहाल्थ्यौँ। 30 करोडले पुनर्निवास पनि हुन्थ्यो, धेरैवटा सानसाना भत्केका पुलहरूदेखि लिएर बाटो बनाउन पनि सकिन्थ्यो, धेरै राहतको कार्य हुन सक्थ्यो, तर त्यो भएन। किन भएन? त्यसो धेरैले भन्छन् केन्द्रले पैसा दिइसकिरहेछ। म फेरि पनि भन्न चाहन्छु, यो सालका लागि पनि खालि डिजास्टरका नाममा 1000 करोड दिएको छ। त्यो डिजास्टरले पुनर्निवासदेखि सबै काम हुन्छ, खालि रोड र ब्रिजेसको काम त्यसमा इन्क्लुड हुँदैन। त्यसका लागि अतिरिक्त जति पनि उहाँहरूले आवेदन दिन्छन् त्यो अतिरिक्त पैसा केन्द्रले दिन्छ। तर केन्द्रले 130 करोड रुपियाँ 10% या यो सालको 1300 करोड रुपियाँ जुन दिएको छ, डिजास्टर घोषित उहाँले गर्नुभएको थियो नि, त्यो पैसाको उपयोग हुन्थ्यो, तर त्यो भएन। उहाँले कस्तो सस्तो राजनीति गरेर जानुभयो भने तपाईँ आफै बुझ्नुहोस्, 24-25 जनाको मृत्यु भएको छ, 5-5 लाख, 1 करोड 25 लाखमा सबै निप्टाएर जानुभयो, अरू केही छैन। अब होमगार्डको हेर्नुहोस्, कुनै ग्रेजुएट गरेका छन्, यहीँ एकजना भाइ हेर्नु दुबईमा फरेनमा गएर काम गर्छन्, त्यो 12,000को होमगार्डको नोकरीले के पो हुन्छ? हिजो आज त 12,000 त मनरेगाको काम गर्दै पाइन्छ हामीहरूले। र यो सम्मान होइन, यो एक हिसाबले काहीँ न काहीँ मलाई लाग्छ यो अपमान पनि हो। अनि धेरैले सोध्छन् केन्द्रले चाहिँ के गर्दैछ त, बिष्ट त बोल्दैछ केन्द्र। अरे भैया, प्राथमिक जिम्मेदारी, प्रथम जिम्मेदारी त राज्य सरकारको हो नि है। केन्द्रले त पैसा त दिन्छ, अरू एक्जिक्युट गर्ने, एक्जिक्युसन गर्ने दायित्व त राज्य सरकारको। यही फेडरल स्ट्रक्चरले पनि भन्छ। केन्द्रले केही नभनिकन राज्यले केही पनि नभनिकन चाहिँ केन्द्रले चाहिँ कसलाई कसरी के दिने? हामीहरू त एउटा प्रतिनिधि हो। हामीहरू आज गाउँ गाउँमा घुमेर मलम लाउन हुन्छ कि अलिकति राहत दिन हुन्छ कि केही सहयोग गर्न सकिन्छ, हामीहरूले आफ्नो दायित्व निभाउँदैछौँ। बारम्बार म एवेरनेस क्रिएट गर्नका लागि प्रशासनदेखि लिएर सरकारदेखि मिडियादेखि बोलिरहेको छु, सबैको आँखा खोलियोस् भनेर। तर मलाई लाग्छ उम्मिद मलाई ठुलो थियो, तर सस्तो राजनीति गरेर उहाँले जानुभयो। भए तापनि म मेरो जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् मसँग जति सामर्थ्य छ त्योभन्दा बढी म गर्छु, अवश्य गर्छु। म अब एक दुई दिन अलिकति तपाईँको रिम्बिक भयो, पोखरेबुङ भयो, एक दुईवटा ठाउँ अझै मतलब रहेको छ, त्यो सबै भ्रमण गरेर म केन्द्रमा गएर गृहमन्त्री प्रधानमन्त्रीलाई भेटेर जे बेस्ट हुन सक्छ अझै प्रेसर दिएर हुन्छ कि या जिटिएको क्षेत्रलाई लिएर अलिकति अलग्गै फन्ड केही रिलिज गर्दा हुन्छ कि त्यो जुन प्रकारको त्यसमा प्रावधान हुन्छ त्यसका लागि म प्रयास गर्छु।
तर मुख्यमन्त्रीले जुन आपदा घोषणाको विषयमा उहाँ आक्रोश बन्दै भनेका छन्, उत्तराखण्डमा भएको यत्रो ठुलो घटनालाई आपदा किन घोषित गरेन त?
तपाईँ उत्तराखण्ड, म उत्तराखण्डको जनता होइन, म बङ्गालको नेता, म बङ्गालको जनता हुँ, बङ्गालको कुरा गर्नु। उत्तराखण्डको म कुनै दिन 1 घन्टा लेक्चर दिन्छु, मणिपुरका बारेमा 1 घन्टा लेक्चर दिउँला। तपाईँ आफ्नो स्टेटको कुरा गर्नु न, तपाईँ मुख्यमन्त्री बङ्गालको हो कि उत्तराखण्डको? हामीहरू यहाँ मर्दैछौँ, तपाईँ उहाँ पाकिस्तानको कुरा गर्नुहुन्छ, हामीहरूको यहाँ घर बगेको छ, तपाईँ उत्तराखण्ड।
केन्द्रमाथि औँला उठाएको छ नि त, केन्द्रमाथि औँला उठाएको छ, केन्द्रमाथि औँला उठाएको छ नि त उहाँले।
हजुर, उहाँको जिम्मेदारी नै त्यही हो, उहाँको त दायित्व नै त्यति मात्रै। हेर्नुहोस्, यहाँ बाढ आउँदाखेरि भुटानले गर्दा भन्छन् है, उता साउथ बङ्गालमा आउँदाखेरि झारखण्डले भन्ने गर्छन् है। त्यो उहाँको स्टाइल नै त्यही हो। त्यही भएर यसमा बेसी राजनीति नगरौँ अहिले, सायद उचित पनि हुँदैन होला। तर प्रथम जिम्मेदारी चाहिँ स्टेटको बनिन्थ्यो। अब जिटिएलाई पनि म दोष दिनँ, किनभने उहाँसँग पैसा छैन, ओनेस्टली भनेको है। अब जे जति भए पनि केन्द्रले कसरी प्रेसर दिएर हुन्छ एसडिआरएफ फन्ड, म अब सबै खुलासा गर्छु नि। एसडिआरएफ फन्ड अहिलेसम्म 5 सालमा कति दिइसकेको रहेछ। अच्छा, अर्को कुरा म भन्छु, यहाँ बङ्गालमा पनि सालाना एउटा बजेट बनिन्छ, त्यो बजेटमा एउटा टपिक हेर्नुहुन्छ डिजास्टर फन्ड भनेर। त्यो डिजास्टर फन्ड पोहोरको साल 2300 करोड थियो, योपालि 3200 करोड। अब यो 3200 करोड रुपियाँ चाहिँ तपाईँले कहाँ खर्च गर्नुहुँदैछ भन्नुहोस् त? उत्तराखण्डको छोडिदिनु, तपाईँले आफ्नै सरकारले बनाएको बजेटको 3200 करोड रुपियाँ डिजास्टरको कहाँ खर्च हुँदैछ योपालि? योपालि यो साल अरू कुनै ठुलो डिजास्टर त मैले देखेको छुइनँ। त्यो 3200 करोड रुपियाँ तपाईँ राख्नु होला, 200 करोड रुपियाँ चुनावको लागि 3000 दिनुहोस् त मेरो जनताको लागि। तपाईँ आफ्नो कुरा गर्नु, यहाँको कुरा गर्नु, धरातलको कुरा गर्नु, उत्तराखण्डको यताउता कुरा गरेर त बौला जस्तो कुरा गरेर केही पनि फाइदा छैन।
राजुजी, अन्तिम कुरा के छ भने दुधेमा बाँधको कुरा उठ्दैछ है, उहाँको दुधेवासीले बाँधको कुरा गरिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरूको हेर्नुहोस्, उहाँहरूको डिमान्ड होइन, त्यो आवश्यकता हो। सरकारको काम नै त्यही हो, जनताको आवश्यकतालाई पूर्ति गर्न। त्यही भएर त भोट दिएर जनताले बनाएको हो। धेरै जग्गामा बाँधदेखि लिएर प्रोटेक्सन वालदेखि त्यस्ता विषयवस्तुहरू छन्। अहिले म सबैतिर आफै स्वयं सबै क्षेत्रमा भ्रमण गरेर जे पनि आवश्यकता छ त्यसको म अवलोकन गर्दैछु। आउँदो दिनमा गरौँ। अहिले इमिडिएट रिलिफ र जतिजनाले ज्यान गुमाएका छन् उहाँप्रति हामीहरू जे पनि गर्न सकिन्छ त्यो प्रयासमा छौँ। एकखेप बाँचिसकेपछि अरू भविष्यमा अझै लामो बाँच्नका लागि के गर्न सकिन्छ त्यसका लागि फेरि हामीहरू अवश्य केही न केही गर्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई। र दर्शकवृन्द, यहाँ
दाजु म निस्किन्छु, मेरो फ्लाइट छ।
यतिखेर कुराकानी गऱ्यौँ सांसद राजु
ल दाजु है।
यहाँ प्रकारले उनी उपस्थिति रहेको थियो र साथै उहाँले यहाँ संवेदना
विष्टसँग।
दर्शकवृन्द, जानकारी गरौँ अहिले भने सांसद राजु।
यहाँ मृतक परिजनका यहाँ।